जय मसीह सबैलाई। फेरि पनि म पास्टर सिमन मुखिया हजुरको समक्ष फेरि पनि म परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु र हामीले एउटा विषय बारेमा बुँदा बुँदा गरेर हामीले हेरिरहेको छौँ र हाम्रो विषय चाहिँ छ अर्पण गरिएको या समर्पण गरिएको संस्कार है। अर्पण गरिएको या समर्पण गरिएको संस्कारको बारेमा हामीले हेरिरहेको छौँ। हाम्रो संस्कार कस्तो छ भन्ने कुरालाई हामीले हेरिरहेको छौँ र हामीले बाइबलबाट पहिलो बुँदामा के हेऱ्यौँ भने चाहिँ संस्कार या समर्पणको अर्थ के हो। 2 नम्बरमा दोस्रो बुँदामा हेऱ्यौँ अर्पणको आवश्यकता या समर्पणको आवश्यकतालाई हेऱ्यौँ। नम्बर 3 मा हामीले के हेऱ्यौँ भने चाहिँ है अर्पण या समर्पण या संस्कारको ठाउँ या जग्गा या प्लेसको बारेमा हेऱ्यौँ। आज हामी चौथो नम्बरलाई हेर्न गइरहेका छौँ। चौथो नम्बर चाहिँ के हो भने चाहिँ समर्पणको समय। हामीले हेऱ्यौँ जग्गाको बारेमा हेऱ्यौँ र अब चाहिँ हामी समर्पणको समयलाई हामी हेर्न गइरहेको छौँ। समर्पणको समय, कुन समयमा चाहिँ हामीले समर्पण गर्ने? धेरैचोटि हामी आमा बाउहरूले धेरैचोटि नानीहरूलाई के भन्ने गरेको छ भने चाहिँ समय आउँछ उनीहरूले आफै बुझ्छन् र प्रभुलाई ग्रहण गर्छन् भन्ने कुरा हामीले बुझेका छौँ। तर प्रियहरू, एउटा नानीलाई पनि समर्पण र अर्पणको खाँचो छ है। एउटा नानीले पनि आफूलाई जब उसले पापप्रति ऊ कायल हुन्छन् भनेदेखि एउटा 6 वर्ष पुगेको नानीले पनि आफैले आफैलाई परमेश्वरको अगाडि अर्पण गर्न सक्छन्। र आउनुहोस् हामी परमेश्वरको वचनबाट पहिलो सामुएल 3 को हामी 4 देखि 6 पदलाई पहिला पढ्नेछौँ। 3 को 4 देखि 6 पदमा यसो भनेको छ, तब परमप्रभुले सामुएललाई बोलाउनु भयो र सामुएलले जवाब दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। तर एलीले उहाँलाई भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तिनी गएर सुते। यहाँनिर अझै हामीले अगाडि तपाईँले पढ्नु भएको छ, बुझ्नु भएको छ है। र यहाँनिर हामी के पाउँछौँ भन्दा चाहिँ यहाँनिर सामुएललाई परमेश्वरले बालक हुँदा नै बोलाउनु भयो। कलिलो बालक हुँदा नै परमेश्वरले सामुएललाई बोलाउनु भयो। अनि सामुएललाई चाहिँ यहाँनिर समर्पण, अर्पण, आफैले आफैलाई समर्पण गर्ने कुराहरू यस बालक सामुएललाई परमेश्वरले बाल्यकालमा नै परमेश्वरले बोलाउनु भयो। धेरैचोटि है हामीले बुझ्दै गर्दाखेरि चाहिँ परमेश्वरले ठुलो आकाशवाणी भएर परमेश्वरले हामीलाई बोलाउनुहुन्न। एलीलाई, सामुएललाई परमेश्वरले बोलाउँदै गर्दा नि सामुएलले चाहिँ परमेश्वरको आवाज सुनेन, तर एलीको आवाज सुने। कसैको माध्यमद्वारा परमेश्वर बोल्नुभयो। सामुएलले एलीको आवाज सुने, जबकि एली बोलेका थिएन, एलीले बोलाएको थिएन। तर सामुएलले आवाज चाहिँ कसको सुन्दैछ? एलीको सुन्दैछ। भन्नुको अर्थ परमेश्वर चाहिँ एलीको भोइसमा परमेश्वर चाहिँ कोसँग बोल्नुभयो? सामुएलसँग बोल्नुभयो। तपाईँसँग पनि धेरै प्रकारले परमेश्वर बोल्नुहुन्छ। कोही बेला तपाईँको पास्टर बुवासँग भएर तपाईँसँग बोल्नुहुन्छ, कोही बेला मण्डलीको कोहीसँग पनि भएर तपाईँ परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। अनि त्यति बेला तपाईँ समर्पण गर्नको लागि चाहिँ तयारी हुनपर्छ है। र आज हामीले हेर्दैछौँ समर्पणको समय। हामीले त्यो समयलाई खेरो नफालिकन हामीले प्रभुलाई समर्पण गर्नु अनिवार्य छ है। अनि हामी परमेश्वरको वचनबाट हामी के हेर्छौँ भन्दाखेरि चाहिँ अब दानियलको बारेमा हेर्छौँ। बालक सामुएललाई परमेश्वरले बाल्यकालमा नै परमेश्वरले बोलाउनु भयो। भन्नुको अर्थ समर्पणको समय चाहिँ सामुएलको लागि बाल्यकाल थियो। पछि चाहिँ दानियल चाहिँ एउटा जवान हुँदा परमेश्वरले दानियललाई बोलाउनु भयो है। दानियललाई परमेश्वरले समर्पणको लागि चाहिँ जवानीपनमा परमेश्वरले बोलाउनु भयो। यसकारण यहाँ हामी परमेश्वरको वचनबाट के पढ्न गइरहेका छौँ भन्दा चाहिँ हामी दानियलको 1 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ। तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरेर तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि यहाँनिर परमेश्वरको वचनबाट हामी के पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ है, यहाँनिर हामी 17 पदलाई पनि हामी पढ्नेछौँ। यसैको 17 पद, यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमको साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो। अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। दानियललाई परमेश्वरले जब उनीहरू चाहिँ अर्काको देशमा बेबिलोनमा उनीहरू दासत्व भएर गएका थिए, जवान केटाहरू गएका थिए, परमेश्वरले दानियललाई उहाँको महिमाको लागि है, दानियलले परमेश्वरलाई समर्पण गर्ने कुरा उसले बुझे। यसै कारण त राजकीय खाना, शाही खाना खानालाई उसले इन्कार गरेको छ है, हामीलाई सागपातै दिनुहोस् भनेर भनेको छ। दानियल एउटा जवानी अवस्थामा दानियललाई परमेश्वरले के गर्नुभयो? बोलाउनु भयो। र दानियलले जवानीपन आफ्नो परमेश्वरलाई समर्पण गर्नलाई ढिलो नगरिकन दानियलले जवानीपन परमेश्वरको लागि दिनुभयो। यसै कारण त तिनी बाबेलमा, बेबिलोनमा पनि परमेश्वरले दानियललाई ठुल्ठुलो ओहदा र पद दिनुभयो। सपनाको अर्थहरू खोल्ने, नबुकदनेसरले, बेलशस्सर राजाले देखेको सपनाको अर्थहरू, दर्शनको कुराहरू चाहिँ दानियलमा परमेश्वरले प्रकट गर्नुभयो। किन भन्दाखेरि चाहिँ उसले आफ्नो जवानीपन चाहिँ परमेश्वरलाई दिनुभएको थियो। जवानीपन परमेश्वरलाई समर्पण गरेका थिए। यसकारण हाम्रो जीवनलाई पनि, चाहे बाल्यकाल होस् चाहे जवानीपन होस्, हामीले परमेश्वरलाई समर्पण गर्नलाई ढिलो गर्नु हुँदैन। हामीले त्यो समय चाहिँ परमेश्वरलाई दिनपर्छ। हामी नम्बर 3, हामी छिटो जाँदैछौँ। नम्बर 3 मा हामी के हेर्छौँ भन्दा चाहिँ मोसालाई परमेश्वरले 40 वर्षको उमेरमा बोलाउनु भयो। 40 वर्षको उमेरमा हामीले त्यो मोसाको बारेमा हामीले पढ्यो भनेदेखि हामीलाई थाहा छ, मोसाको बारेमा हामीलाई थाहा छ। जब तिनी आफ्नो ससुराको इत्रोको है, ससुरा इत्रोको भेडा बाख्रा चराउनलाई होरेबसम्म पुगेका थिए, त्यति बेला तिनी एउटा पोथ्रामा आगो लागिरहेको कुरा हामीले पढेका छौँ र सुनेका छौँ है। हामी परमेश्वरको वचनबाट हामीले पढ्न सक्छौँ होइन, त्यो कुरालाई हामीलाई घटनालाई थाहा छ। तर हामी आज के हेर्छौँ भन्दाखेरि चाहिँ प्रेरित हामी 7 को हामी 23 पदलाई हामी हेर्नेछौँ। प्रेरित 7 अध्याय अनि 23 पद, यहाँनिर स्टिफनले बताइराखेको कुरा हामी हेर्नेछौँ। 7 को 23 पदलाई यसो भनेको छ। 7 को 23 पदमा म पढ्दैछु। जब तिनी 40 वर्षको भए तब आफ्ना इजरायली दाजुभाइहरूलाई भेट गर्ने इच्छा तिनको हृदयमा उठ्यो है। यहाँ हामी घटनालाई पढ्दै गयौँ भनेदेखि चाहिँ जब तिनी 40 वर्षको उमेर थियो, हेर्नु त, तिनी त राजकुमार हो, राजाको, फिरोन राजाको घरमा हुर्किएको केटो। अनि तिनी चाहिँ फिरोनको पश्चात चाहिँ तिनी नै हो इजिप्टको किङ, राजा। तर तिनले यहाँ भन्छ जवान 40 वर्षको उमेरमा चाहिँ आफ्नो मानिसहरूको दुःख सुख के छ भने हेर्न तिनी निस्किएको, किनभने परमेश्वरले त्यो समय खोजिराख्नु भएको थियो मोसालाई। अनि परमेश्वरले मोसालाई परमेश्वरले के गर्नुभयो? 40 वर्षको उमेरमा परमेश्वरले मोसालाई बोलाउनु भएको कुरा हामी पाउन सक्छौँ। हिब्रू 11 को हामी परमेश्वरको वचनबाट 24 पदलाई पनि हामी पढ्छौँ। हिब्रू 11 को 24 पदलाई हामीले पढ्यो भनेदेखि के पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ यसरी लेखिएको छ है, जवान भएपछि विश्वासद्वारा मोसाले फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। हेर्नुहोस् त, जब मोसा 40 वर्ष पुग्यो अनि जवान उमेरमा जब तिनी 40 वर्षको एउटा मान्छे भएपछि चाहिँ तिनले फारोको छोरीको है पुत्र कहलाइन उनले इन्कार गरे। किनभने परमेश्वरले त्यो समय परमेश्वरले मोसालाई बोलाउँदै हुनुहुन्थ्यो। अनि उसले त्यो राजकीय मोहलाई, राजकीय शाही खानदानमा हुर्केर तिनी त्यहाँको किङ हुनलाई उसले इन्कार गरे।
अनि तिनी आफ्नो जातिहरूसँग, आफ्नो मानिसहरूसँग दुःख भोग्नु मन पराए। त्यसले गर्दा त तिनी जब मिद्यानमा गएको कुरा, त्यो घटना हामीले पढे थुप्रै छ। तर जब तिनी मिद्यानमा गए अनि त्यहाँनिर उसले होइन, जब तिनी माथि भेडा बाख्रा चराउँदै जाँदा एउटा पोत्रामा आगो लागिरहेको कुरा छ। परमेश्वरले मोशालाई 40 वर्षको उमेरमा बोलाउनु भयो। समय, यहाँनिर हामीले समर्पणको समय होइन, धेरै मान्छेले भन्ने गर्छन्, ओ जिन्दगीभरि त सब कुछ गऱ्यौँ, जिन्दगीभरि त हामीले जे पनि गऱ्यौँ, अब यता बुढेसकालमा मर्ने बेलामा कता यता धर्म परिवर्तन गर्ने भनेर मान्छेले धेरैचोटि भन्ने गर्छन्। प्रियहरू, क्रुसमा मर्दै गरेको डाकुले भन्दछ, प्रभु तपाईँ आफ्नो राज्यमा आउँदा मलाई सुधि लिनुहोस्। किनभने उसले थाहा थियो त्यो मान्छेलाई मेरो आत्मा नरकमा जानु हुँदैन भनेर। चाहिँ 80 वर्ष पुगेको, प्राण दिन ज्यान जान लागेको होला, प्राण निस्केर जान लागेको होला। त्यति बेला पनि यदि हामीले पापप्रति पश्चाताप गरेर प्रभुलाई आफ्नो जीवन दिन्छ भने प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हामी त्यति बेला पनि प्रभुलाई समर्पण गर्न सक्छौँ। त्यति बेला पनि हामीले परमेश्वरलाई अर्पण गर्न सक्छौँ, हाम्रो हृदय परमेश्वरलाई दिन सक्छौँ, हाम्रो जीवन परमेश्वरलाई दिन सक्छौँ। उमेरको कुनै प्रकारको छेकबार छैन प्रभुलाई ग्रहण गर्नलाई, प्रभुलाई अर्पण गर्नको लागि। यसर्थ हामीले आज के हेऱ्यौँ भने चाहिँ हामीले नम्बर चौथो बुँदामा हेऱ्यौँ, समर्पणको समय। समय अहिले नै हो, समय अहिले नै हो। हामीले परमेश्वरलाई कस्तो प्रकारले हाम्रो जिन्दगी जिरहेछौँ? के हामी इसाई एउटा क्रिस्चियन भएर मात्रै जिन्दगी जिउँदैछौँ? होइन प्रियहरू, चाहे एउटा सबैलाई समर्पणको खाँचो छ, आफ्नो जीवन परमेश्वरलाई अर्पण गर्नु खाँचो छ। हामी हुनसक्छ इसाई परिवारभित्र जन्म्यौँ होला, इसाई परिवारको खानदानमा हुर्क्यौँ होला, हाम्रो बाल अर्पण इसाई परिवारमै भयो होला, बप्तिस्मा पनि लियौँ होला, तर हाम्रो जीवन चाहिँ प्रभुलाई समर्पण गरेका छैनौँ भनेदेखि समय अहिले नै हो। प्रभुलाई समय, यो समयमा नै प्रभुलाई अर्पण गर्नपर्छ, हाम्रो जीवन प्रभुलाई दिनपर्छ। तब चाहिँ परमेश्वरले हामीलाई आशिषको कारण बनाउनुहुन्छ। परमेश्वरले हामीलाई आशिष गरून्। सबैलाई जय मसीह। र तपाईँलाई फेरि पनि है आखिरी बुँदा म तपाईँलाई भोलि बताउनेछु। अनि त्यो चाहिँ के हो भन्दा चाहिँ हामी नम्बर पाँचौँ पोइन्टलाई हेर्नेछौँ। नम्बर पाँचौँ पोइन्टलाई हामी अन्तिम कुरालाई हेर्नेछौँ र परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। भोलि म फेरि हजुरसँग भेट्ने बाचा राख्दै जय मसीह।